गुड मर्निङ सेवारो, नमस्कार यहाँहरू सम्पूर्णलाई रूपाज भ्लगमा स्वागत छ। अनि आराम छु, तपाईँहरू पनि एकदमै आराम कुशल मङ्गल हुनुहुन्छ होला। अनि मेरो भिडियो चाहिँ अब अहिले चाहिँ त्यस्तो अब राम्रो कन्टेन्टहरू अब राम्रो भिडियो बनाउन सकिरहेको छैन। कन्टेन्ट त के भन्नु, भ्लगमा अब जे छ त्यही गरिन्छ। तर कहिलेकाहीँ चाहिँ समय परिस्थिति हरेक कुराले चाहिँ हामीलाई चाहिँ अलिकति बाँधिदिन्छ। अनि त्यसपछि त्यो कुराहरूलाई चाहिँ अब क्याप्चर गर्न सकिरहेको हुँदैन। सो त्यसको लागि तपाईँहरू सम्पूर्णसँग चाहिँ सरी भन्न चाहन्छु। अनि डेली भ्लगहरू भइ नै रहेको छ। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि चाहिँ म चाहिँ डेली ऊर्जाशील भइरहेको छु। सो त्यसको लागि thank you so much तपाईँहरू सम्पूर्णलाई। अनि मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सल्लाह सुझाव दिनुहोस्। यदि नयाँ हुनुहुन्छ भने पनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् भनेर भन्न चाहन्छु। भन्दै आज चाहिँ म के के गर्छु तपाईँहरूलाई देखाउँछु है त। आज पनि म चाहिँ के बनाउँदैछु भने खिचडी बनाउँदैछु है त। मैले चाहिँ भड्डुमा बनाउँदैछु खिचडी यसरी। अनि यो चाहिँ चामल भइहाल्यो, सेतो सेतो चामल हो। अनि त्यसपछि कालो कालो चाहिँ यो किडनी बिन्स भन्छ, किडनी जस्तै यो किडनी जस्तै छ र किडनी बिन्स भन्छ यसले। अनि किडनी बिन्स अनि यसलाई चाहिँ गत भन्छ। अनि यहाँनिर चाहिँ दाल पाक्दैछ। अनि कति उयो हुन्छ के बिहानको टाइममा त यस्तो एकदमै बिजी हुन्छ उनीहरू बिहान चाहिँ। अनि हतार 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 खानाहरू बनाउनु पर्ने हुन्छ हामीलाई चाहिँ। अनि यो यहाँ पूजामा पनि बोलाउनु भएको छ नि त, पूजामा पनि यसो फलफुलहरू चाहिँ पुऱ्याइदिनु पर्ने, भ्याइएकै छैन कि। अनि पाक्दैछ। अब स्कुल जानेलाई चाहिँ एकदमै गाह्रो हुन्छ कि बिहान चाहिँ छिटो अलिकति ढिलो उठ्यो भने बर्बाद हुन्छ, बर्बाद हुन्छ। स्कुल जानेहरूको बर्बादै हुन्छ। यतिखेर जाडो महिनामा चाहिँ अलिकति ढिलो उठिदियो भने चाहिँ एकदमै उयो हुन्छ क्या। अब हामी चाहिँ अब खाना नै मजाले खुवाएर पठाउँछौँ नि त बच्चाहरूलाई पनि। अनि अलिकति ढिलो भयो कि बर्बाद भइहाल्यो क्या। त्यो भएर चाहिँ आज चाहिँ यस्तै छ, खानेकुराहरू बनाउँदैछु। अनि के के बनाउँछु म तपाईँहरूलाई देखाउँछु। खासै हाम्रोमा त एकदमै सिम्पल बरु अर्ग्यानिक खानेकुरा हुन्छ, एकदमै सिम्पल हुन्छ, एकदमै अर्ग्यानिक। हामी चाहिँ एकदमै अर्ग्यानिक नै खाने गर्छौँ नि त। अब कतिपटक भनिसकेको छु होइन, हाम्रो चाहिँ अब पाहाड नजिकै हो। हाम्रो चाहिँ अब पाहाड चाहिँ अब पाहाडमा चाहिँ असाध्यै धेरै हरेक कुरा हुन्छ होइन। यहीँ मधेसको कुराहरू पनि हुन्छ, अनि पाहाडको त अब भइ नै हाल्ने भयो। अनि त्यसपछि अब बाइकमा भाइ आउँदाखेरि 2 घन्टामा आइपुग्छ हो, माथिबाट आउँछ, यहाँनिर केही सामानहरू पुऱ्याइदिन्छ, गइहाल्छ, हो त्यस्तो खालको छ कि। अनि त्यही भएर हामी चाहिँ पाहाडको एकदमै अर्ग्यानिक खानेकुरा चाहिँ एकदमै खान्छौँ हाम्रो घरमा चाहिँ। अनि विशेष हामी चाहिँ स्वास्थ्यलाई चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ भन्ने खालको छौँ सबैजना। अनि बुवा आमा पनि अहिले अब कति वर्ष भइसक्नुभयो, तर पनि कति यङ हुनुहुन्छ। मलाई नै अचम्म लाग्छ मेरो बुवा आमालाई देखेर होइन, एकदमै यङ के यस्तो यङ हुनुहुन्छ होइन। त्यो घरको बच्चाहरू र बुढापाकालाई चाहिँ खानपानमै एकदमै धेरै ध्यान दिनुपर्ने रहेछ है। आमा चाहिँ यहाँ माथि बस्नुभएको छ होला I think. हो हात छेउ आगो फुकिसक्नुभयो?
तातेको छ नि तात्नु त।
हँ? यो आगोले त हाम्रो आमालाई कस्तो हाच्छिउँ लागेको हौ, सरी। जिउ त्यात्यो के छ।
आगो ताप्यो, पानी टक्क उमालो। आज पनि यसरी हुस्सु लागेको छ। कस्तो हाच्छिउँ लागेको, हुस्सु लागेको छ यसरी आजको। चाहिँ बिहानै आगो फुक्नुहुन्छ, अनि त्यसपछि आगो ताप्दै मजाले बस्नुहुन्छ भरेसम्म। अनि आगो तापिसकेपछि न्यानो हुन्छ नि त। अनि बुढाबुढीलाई चाहिँ एकदमै कस्तो हाच्छिउँ लागेको लागेको हौ मलाई, बाफ्रे बाफ्रे छे के भएको यस्तो। त्यो रुगा पनि अलिअलि चाहिँ लागिराखेको छ, त्यही भएर पनि होला सायद। अनि हाच्छिउँहरू पनि लागिरहेको। अनि आज अलिक ढिलो उठेको कि बर्बाद भइसक्यो क्या। अनि यो चाहिँ साग, अनि त्यसपछि स्कुस। तपाईहरुले स्कुस र सागलाई चाहिँ यसरी मिक्स गरेर खानुभएको छ कि छैन? असाध्यै मिठो हुन्छ। रायोको साग अनि इस्कुसलाई चाहिँ यसरी, म चाहिँ इस्कुसलाई चाहिँ बिचको हड्डीलाई चाहिँ यसरी राखिदिन्छु, बाहिरलाई चाहिँ चना चना बनाएर काट्छु, अनि त्यसपछि बिचको हड्डी चाहिँ यसरी राखिदिन्छु। अनि भरे चाहिँ खान चाहिँ एकदमै मिठो हुन्छ क्या त्यो। अनि यसरी चाहिँ तपाईँले पकाएर खानुभएको छ कि छैन साग र इस्कुसलाई मिक्स गरेर तरकारी? अहो कस्तो मिठो हुन्छ साथीहरू, एकपटक तपाईँहरूले पनि बनाएर खानुहोस् होला भनेर चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्छु है। किनभने अर्कै टेस्ट आउँछ क्या यो इस्कुस र सागको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। ल अब चाहिँ खिचडी पनि रेडी छ, अनि दाल भइहाल्यो, अनि त्यसपछि साग र इस्कुसको तरकारी। वा आज त एकदमै मिठो हुने भयो। अनि उयो पनि छ गुन्द्रुकको अचार। र मैले चाहिँ खानाहरू पनि सबै बनाइसकेँ। अब चाहिँ त्यस्तो अब प्रकार प्रकारका हुँदैनन्, ठिक्क दाल भात तरकारी अचार चाहिँ हाम्रो घरमा अनिवार्य। अनि त्यसपछि अब सबैलाई खाना त खानु पर्यो, तर हामी चाहिँ बिहान चाहिँ 10 बजी मात्रै खाने गर्छौँ है साथीहरू। अनि अब यहाँनिर पुसपास एकदमै गर्नु पर्यो नि त, पुसपास गर्नुपर्छ। त्यही हो, घरको काम देखिँदैन तर असाध्यै हुन्छ। अनि आज चाहिँ अलिकति मौसम चाहिँ जाडो खालकै थियो, के भन्छ हुस्सु लागेको थियो आज। अनि नत्र भएदेखि गर्मी आइसकेको रहेछ भन्ने भइसकेको थियो मलाई चाहिँ, तर आज हुस्सु आएर चाहिँ आजै यस्तो ठुलो ज्याकेट लाउनु पर्यो। सो के के गर्छु अहिले चाहिँ अलिकति मलाई भिडियोहरू बनाउन अलिकति असहज भइरहेको छ, सकिरहेको छुइनँ भनौँ न। अस्वस्थ पनि छुइनँ तर कहिलेकाहीँ त्यस्तै हुन्छ के। अनि मेरो साथीहरूले चाहिँ के अरे मेरो भिडियोलाई चाहिँ एकदमै अब मन पराइदिनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। अनि तपाईँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। र भिडियो अब त्यस्तो खत्रै तरिकाले बनाउन सकिरहेको छैन। अनि त्यसपछि बिस्तारै अब आउला नि त राम्रो। अनि कतिजनाको भिडियो हेर्छु नि म, कस्तो राम्ररी भिडियो बनाइराख्नु भएको हुन्छ होइन, मलाई कस्तो लोभ लाग्छ कि। अनि मैले चाहिँ अब त्यसरी बनाउन सकिरहेको छैन। अब धेरै कुराहरू हुन्छन् होला सायद, होइन। अनि म चाहिँ आफै सबै कुरा आफै गर्छु नि त, अब घरको कामदेखि लिएर भिडियो खिच्नदेखि लिएर अलिअलि त अब एडिट गर्नै पऱ्यो, एडिट गर्नुदेखि लिएर सबै कुराहरू आफैले गर्दाखेरि चाहिँ अब भार परे जस्तो चाहिँ हुँदो रहेछ। तर पनि केही छैन, मलाई चाहिँ हरेक कामहरू चाहिँ एकदमै आफैले गर्न मन पराउँछु, रुचाउँछु। अनि प्रत्येक दिन म प्रत्येक नयाँ कुराहरू गर्न रुचाउँछु के। यो चाहिँ मेरो पहिल्यैदेखिको बानी हो। अनि घरमै बरु केही कुरा गर्नुपर्छ, बाहिरै गए पनि अब फजुलमा बस्नुभन्दा चाहिँ, फजुलमा गफ गर्दै बस्नुभन्दा दिनमा एउटा एउटा शब्द मात्रै जान्यो भने पनि एकदमै आफ्नो जीवनमा चाहिँ चेन्ज हुन्छ के। यो चाहिँ सबैले जान्नु त भएको छ, अहिले त सबैजना अब एकदमै धेरै स्मार्ट छौँ नि त, अनि त्यही भएर जानिन्छ। तर पनि अब मेरो आफ्नो मनको कुरो भनेको मैले तपाईँहरूलाई सेयर गरेको नि त। अनि मलाई चाहिँ त्यो फजुलमा हिँड्न, बस्न, गफ गर्न चाहिँ अलिक मन पर्दैन, पहिल्यैदेखि हो मेरो बानी चाहिँ। अनि त्यही भएर बरु प्रत्येक दिन केही शब्द, केही नयाँ कुराहरू सिक्यो भनेदेखि आफ्नो जीवनमा चाहिँ एकदमै एकदमै हेल्प गर्छ त्यो कुराहरूले। सो मेरो भिडियो चाहिँ मन पराइदिनु भएको छ, सल्लाह सुझाव दिनुभएको छ, thank you so much भनेर भन्न चाहन्छु। अनि आजको मेरो भिडियोबाट चाहिँ म बाहिरिन्छु। भोलिको नयाँ भिडियोमा तपाईँहरूसँग फेरि म हुनेछु। अहिलेलाई चाहिँ बाई बाई।